रासपाका पार्टी सभापतिको बारेमा भिडियो कलमा भनेको हो, फलानुले मलाई मर्नको लागि बाध्य पार्यो भनेर, अनि त्यसको मुद्दा चल्या हो त? त्यति मात्र होइन, छतबाट झरेर एउटा ड्राइभर मर्छ, त्यसको बारेमा कुनै मुद्दा चलेको छ त?
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको यो चक्रव्यूहको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ। तपाईँहरू धेरैले चिन्नु भएको छ, बेला बखतमा उहाँ भाइरल नै हुनुहुन्छ, कहिले कङ्ग्रेसमा कहिले एमालेमा, धेरैले चिन्नुहुन्छ। आज मसँग स्टुडियोमा हुनुहुन्छ अबुल हुसेन अन्सारी। उहाँ पेसाले फेरि डाक्टर पनि हो, त राजनीतिमा लामो समयदेखि उहाँ क्रियाशील हुनुहुन्छ। विद्यार्थी राजनीति हुँदै कङ्ग्रेसमा रहनुभयो, त्यसमा देउबा निकट हुनुहुन्थ्यो उहाँ। पार्टीको आन्तरिक कलहपछि त्यहाँ विशेष महाधिवेशनपछि उहाँ एकाएक एमालेको टिकट लिनुभयो, सुनसरीमा जानुभयो। तर त्यहाँ पार्टीको आन्तरिक विषयलाई मिलाउँदै उहाँले जगदीश कुशयतलाई चाहिँ टिकट दिइदिनु भयो। तर चुनावको परिणाम यसपटक कङ्ग्रेस एमालेको फेभरेबल थिएन, उहाँहरूको फेभरमा थिएन। चुनाव यसपटक खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् घन्टीका निम्ति बहुत फेभरेबल थियो, अर्थात् यो एक किसिमको विन थियो। त यो चुनावको परिणामपछि सरकार निर्माण भएको छ, सरकार एउटा एक्सनमा उत्रेको छ। यो सरकारले सबैभन्दा बढी टार्गेट अहिले भ्रष्टाचार विरुद्ध निर्मम ढङ्गबाट एक्सन लिँदैछ। यो एक्सनको सबैभन्दा बढी टार्गेटमा आजसम्म विभिन्न तह र तब्कामा पुगेर रचगच गरेका, अर्थात् यो कहिलेकाहीँ भनिन्छ नि महकात्नेले हात बढी चाटिरहेको अवस्था जस्तो, यो केही विगतदेखि नै एउटा रस लिइरहेकाहरूको निम्ति अहिले यो सरकारले चाहिँ अलिकति एक्सन ओरिएन्टेड बनेको छ। यसको बाछिटा कमसेकम व्यापारी वर्गमा पनि परेको छ। सेयर मार्केट डामाडोलको अवस्था छ, अर्थतन्त्र अहिले पनि हेर्ने भने भेन्टिलेटरमा छ। तथापि अहिले सरकारले चाहिँ करिब 28 अर्ब रुपियाँ लोन लिँदैछ विश्व ब्याङ्क र एडिबीबाट। आज म यिनै विषयमा कुराकानी गर्दैछु, खास गरी पछिल्लो समयको देशको राजनीति र सरकारको एक्सन र खास गरी अदालतले एउटा परमादेश जारी गरेको छ ओली र लेखकका विरुद्ध, 25 गतेभित्र अनुसन्धान सकाइसक, होइन भने उहाँहरूलाई थुनामुक्त गर्नुपर्छ, तिम्रो अनुसन्धान गरेर मुद्दालाई अदालतमा पेश गरिसक। आज म यिनै विषयमा खास गरी नेकपा एमाले अध्यक्ष ओलीको गिरफ्तारी र यो देशको सिनेरियोको राजनीतिको सन्दर्भमा म डाक्टर अबुल हुसेन अन्सारीसँग संवाद गर्छु। अन्सारी सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद नवराजजी,
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँसँग अघिल्लो अन्तर्वार्ता लिँदा तपाईँ नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो, यो अन्तर्वार्ता लिँदा तपाईँ एमाले पुगिसक्नुभयो।
हजुर।
मान्छेलाई भन्दा तितो लाग्ला, अब यो यथार्थ पनि हो। छेपारोले रङ फेरेको बरु थाहा हुन्छ, डाक्टर अबुल हुसेन अन्सारीले पार्टी फेरेको थाहा हुँदैन। ठिक कि गलत? विगतदेखि नै म नाम नलिउँ फेरि अब तपाईँले भन्नु होला कहाँ कहाँ कोट्यायो भनेर।
अब होइन ठिकै छ। अब हजुरले छेपारोको कुरा गर्नुभयो, रङ फेरोको कुरा गर्नुभयो होइन, तर व्यक्तिको कुरा गर्नु भएन क्या। म कुनै व्यक्ति हो होइन, त्यस पछाडि मेरो नाम होला। त्यसकारण व्यक्तिको आस्था, व्यक्तिले चाहेको र व्यक्तिले समाजलाई दिन खोजेको होइन, कुनै टाइम हुन्छ, परिवेश हुन्छ र एउटा त्यसको समय हुन्छ, त्यही अनुसार मैले पार्टी परिवर्तन गरे हो। यसमा कसैले टाउको दुखाउनु पर्ने अथवा मैले दुखाउनु पर्ने अथवा छेपारोको जस्तो जुन तपाईँले रङ भन्नुभयो त्यो बोल्ने मान्छेलाई दुखाउनु पर्ने मैले केही देखेको छैन। किनभने सबैको आफ्नो आफ्नो भिजन हुन्छ, सबै आफ्नो आफ्नो व्यक्तिगत के भन्छ इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ र समाजलाई आफूले पस्किन सक्ने एउटा उसमा उच्चतम रूपमा साहस हुन्छ। त्यही अनुसार मैले पार्टी परिवर्तन गरे हो।
अन्सारी सर, विगतमा तपाईँ मधेस केन्द्रित दल तमलोपामा हुनुहुन्थ्यो, त्यसपछि तपाईँ नेपाली कङ्ग्रेसमा जानुभयो, अहिले एमालेमा। यो तपाईँ यति धेरै यो चेन्ज हुनुको पछाडि र खास गरी तपाईँ जब एमालेमा प्रवेश गर्नुभयो तपाईँले टिकट लिएर जानुभएको थियो, ठिक छ, यो चुनावमा।
सही कुरा हो।
त्यो बेला कङ्ग्रेसभित्र आन्तरिक विवादको एउटा चरम उत्कर्षमा थियो, पार्टीको आन्तरिक विवादमा तपाईँ फ्रन्ट लाइनमा हुनुहुन्थ्यो होइन? तपाईँ देउबा निवासमा रात दिन पुगिरहने मान्छे, पार्टी कार्यालयमा रात दिन धरना दिने मान्छे तपाईँसँग म टेलिफोनमा पनि थिएँ।
अब नवराजजी एउटा सही कुरा हो।
तपाईँहरूदेखि तपाईँ जब एमालेमा प्रवेश गर्नुभयो मान्छेहरूले तपाईँको पिक्चर एउटा बाहिर आयो फेसबुकमा, यो यीहरू नै मध्ये यी पनि पात्र हुन् जो यो देश यो पार्टीका लागि सबैभन्दा ठुला धमिरा हुन्, यी नैहरूका कारणले गर्दा आज कङ्ग्रेस यो हालत भयो भनेर तपाईँको बडे मानको पिक्चर देखिन्थ्यो।
होइन तपाईँ होइन तपाईँले के भन्छ हरेक कुरा पोल खोल्नै लगाउनु भयो र त्यस्तै प्रस्तुत हुनुभयो होइन।
हेर्नु, पार्टी कार्यालयमा पुरा दलबलसहित उभिएको हो कि होइन ल भन्नुहोस्। हो नै देखियो भने तपाईँको बारेमा जे आयो तपाईँले त्यो धमिरा भन्यो नि त त्यहाँ मान्छेहरूले देउबालाई सिद्ध्याउनुमा तपाईँको पनि हात छ अरे क्या।
सुन्नुहोस्, होइन अब तपाईँले भनिहाल्नुभयो होइन, सुन्नुहोस्, तपाईँलाई मैले क्लियर गरौँ। मोहन ठाकुरजी पनि नेपाली काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो कुनै बेला, विजय गजदार पनि नेपाली काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो होइन।
ओ
उहाँ जस्ता धेरै दिग्गज नेताहरू हुनुहुन्थ्यो, जयप्रकाश गुप्तादेखि लिएर विभिन्न नेताहरू हुनुहुन्थ्यो होइन। यो कुरा त तपाईँलाई थाहा छ होला नि।
उहाँहरू सबै कङ्ग्रेसी पृष्ठभूमि।
अथवा मधेस केन्द्रित जति नेताहरू छन् त्यसमा 80% नेता नेपाली काङ्ग्रेससँग जोडिएका थिए हो, यो कुरा मान्नुहुन्छ।
ठिक ठिक। हो।
र आज नेपाली काङ्ग्रेसको अवस्था मधेस प्रदेशमा के भएको छ त्यो पनि एउटा माने राख्छ। त्यति मात्रै होइन, तपाईँले नेपाली काङ्ग्रेसकै कुरा गर्नुभयो भने मैले बोल्न चाहेको थिइनँ नेपाली काङ्ग्रेसको बारेमा। मैले तपाईँकै टेलिभिजनबाट मैले योभन्दा अगाडिको अन्तर्वार्ता दिँदै गर्दाखेरि मैले त्यहाँ एकदम स्पष्ट रूपमा भनेको थिएँ के भने सुनसरी क्षेत्र नम्बर 4 मा यदि उम्मेदवार चेन्ज गरेन भने, टुरिस्ट उम्मेदवार ल्यायो भने हामी पार्टीमा बस्दैनौँ। यो क्लियर रूपमा मेसेज पहिले दिएका थिएँ। यो कुरा पार्टीभित्र भएका महामन्त्री र त्यतिखेरका सभापतिज्यूलाई बारम्बार यो कुराको तगेदा गरेका थिए। ज्ञानेन्द्र बहादुर कार्की जस्तो टेरामिक्समा मुछिएका मान्छेलाई ल्याएर सुनसरी क्षेत्र नम्बर 4 मा चुनाव लडाउनु पर्ने आवश्यकता के हो नेपाली काङ्ग्रेसको? त्यो त नेपाली काङ्ग्रेसले क्लियर गर्नु पर्थ्यो नि। तीन तीनचोटि जो व्यक्ति के भन्छ आफ्नो जिल्लामा जित्न नसक्ने मान्छेलाई जुन ठाउँमा समुदायहरूको बाहुल्यता छ त्यस्तो समुदायहरूको बिचमा ल्याएर चुनाव जिताएर चुनाव लडाएर पार्टीले के गर्न खोज्या हो? त्यसकारण हामीले पार्टी परित्याग गरे हो। त्यति मात्रै होइन, तपाईँ भन्नुभयो मोहन ठाकुरवाला पार्टीको कुरा गर्नुभयो, विजय गजदारवाला पार्टी हो, म उहाँहरूसँगै थिएँ। जब विजय गजदार के भन्छ नेपाली काङ्ग्रेसमा मिसिनु भयो, गाभिनु भयो, म पनि त्यतिखेर गाभिएको हो। र यो कुरा आउने दिनमा तपाईँले भन्नुभयो मैले एमालेको टिकट लिएर गएँ हो, होइन, म त्यही क्लियर गर्दैछु।
अनि तपाईँ अघिल्लो दिनसम्म कङ्ग्रेसको पार्टी कार्यालय मुख्यालयमा सानेपामा तपाईँ रातभरि बस्नुभयो, दोस्रो दिन तपाईँ एमालेमा प्रवेश गरेर अचम्म गर्नु भएन भने
100% म थिएँ। म सुन्नुहोस्, म यो अचम्म होइन, म जुन ठाउँमा उभिन्छु होइन, जुन ठाउँमा म के भन्छ आफ्नो टाइम दिन्छु, जो प्रति म झुकाव राख्छु, म जति बेरसम्म रहन्छु त्यति बेरसम्म म वफादारका साथ रहन्छु। म वफादारकै साथ, सुन्नुहोस्, होइन, नेभर, त्यसमा अवसरवादी के होइन, मैले पहिल्यै भनिसकेको थिएँ, मैले त्यही भने, मैले पहिल्यै भनिसकेको थिएँ।
तपाईँ सेल्फिस हो, तपाईँ स्वार्थ प्रेरित हो, अवसरवादी हो। तपाईँ किन जानुभयो त एमालेमा? तपाईँलाई के पुगेको थिएन कङ्ग्रेसमा मलाई भन्नु न? या त तपाईँ उम्मेदवार बन्न खोजिरहनु भएको थियो सुनसरी 4मा, तपाईँलाई टिकट पाउनु भयो त्यसकारण एमालेमा जानुभयो, एमालेबाट टिकट लिएर जानुभयो, तर टिकट त तपाईँ खोसियो नि त, जगदीश कुशवाहाले लग्नुभयो नि त।
सुन्नुहोस् न, आदर होइन, सुन्नुहोस् आदरणीय, होइन खोसेको होइन, मैले फिर्ता दिएको हो, म क्लियर गर्दैछु त्यही। म आदरणीय पार्टी सभापति शेरबहादुर देउवाज्यूसँग मैले क्लियर रूपमा यसरी नै भनेको थिएँ, दाई यदि तपाईँ ज्ञानेन्द्र बहादुर कार्कीलाई टिकट दिनुभयो भने म पार्टी छोडिदिन्छु। र महामन्त्री गगन थापा दाईलाई पनि मैले पार्टी कार्यालयमा यसरी नै भनेको थिएँ, यदि तपाईँ टुरिस्ट उम्मेदवार ल्याउनु भयो भने हाम्रो क्षेत्रमा हामी पार्टीमा बस्दैनौँ। उहाँले के भन्नुभएको थियो भने, डाक्टर साहब मलाई याद छ, अहिले पनि मलाई त्यो कुरा याद छ, तपाईँ यहाँ हुनुहुन्छ, त्यसको लागि तपाईँ चिन्ता नगर्नुहोस् भनेर। अनि टेरामेक्समा मुछिएका मान्छेहरूलाई फेरि दोहोऱ्याइदिएँ, त्यस्तै पात्रहरूलाई यदि 77 वर्षकै सिम्पल मैले एकै लाइनमा होइन, एकै लाइनमा म भनिदिएँ,
सिम्पल यसलाई स्ट्रेट लाइनमा भनौँ, तपाईँले टिकट नपाएका कारणले कङ्ग्रेस छोड्नुभयो, परित्याग गर्नुभयो, ठिक?
होइन त्यो पनि होइन, मेरो क्षेत्रमा टुरिस्ट उम्मेदवारलाई टिकट दिएको हुनाले मैले पार्टी छोडायो।
ज्ञानेन्द्र कार्की बाहेक अर्को जुनसुकै उम्मेदवार भए पनि तपाईँ एक्सेप्ट गर्न तयार।
जुनसुकै उम्मेदवार, जुनसुकै धर्म जात वर्गका मान्छे भए पनि म त्यहीँ बसेको हुन्थेँ
अब हुसेन सर, मैले तपाईँलाई देखिरहन्थेँ, तपाईँ निर्वाचन आयोग पनि जानुभयो, कङ्ग्रेसको एक तबका लावा लस्कर लाग्दाखेरि तपाईँ हुनुहुन्थ्यो, कङ्ग्रेसमा आन्तरिक विवाद चरम उत्कर्षमा पुगेको थियो, हेर्नुहोस् तपाईँले देख्नुभयो होला।
है।
कङ्ग्रेस त्यो अवस्थामा पुगिरहँदा तपाईँ त बडेमानको रूपमा चाहिँ पुरा बाहुबली बनेर राख्नु भएको थियो, अगाडिपट्टि पार्टी कार्यालय तपाईँहरू बचाउन लाग्नु भएको थियो, रातभरि धरना बस्नु भएको थियो।
यो सुन्नु न, यो महामन्त्री गगन थापाजीले पार्टी डुबाउनु भयो। अहिले दुईटा पार्टी भइसक्यो, नेपाली काङ्ग्रेस दुईटा पार्टी छन्। अहिले शेरबहादुर देउवा एउटा सभापति हुनुहुन्छ, गगन थापा झ्यालबाट छिरेर आउनुभयो, उहाँले भन्नुहुन्छ म सभापति हुँ। तपाईँ हेरिराख्नु भयो होला नि पुरै।
उहाँ त वैधानिक हो नि, निर्वाचन आयोगले उहाँलाई अनि अदालतले उहाँलाई माने।
मैले त्यही मैले तपाईँलाई क्लियर गरेँ कि वैधानिक को हो र, झ्यालबाट छिर्नेवालाहरू हुन् कि जोसँग 70 जना केन्द्रीय सदस्य 80 जना केन्द्रीय सदस्य छन्, पदाधिकारीहरू छन्, त्यो हो। त्यसकारण यो अहिले विचाराधीन छ मुद्दा विचाराधीन भएको हुनाले उनीहरूको कुरामा म त्यति लामो बहस गर्न चाहदिनँ।
अनि कङ्ग्रेस के हुन्छ होला, फुट्छ अब? अबुल सर तपाईँलाई के लाग्छ कङ्ग्रेसको के देखिने?
यदि अब फुट्छ किन काङ्ग्रेस, फुट्छ किन?
तपाईँ बाहिर बसेर पनि माया त छ तपाईँलाई, तपाईँलाई त माया छ कङ्ग्रेसको।
फुटेको पार्टीलाई फेरि फुट्नुपर्छ र? काङ्ग्रेस फुटे सरह नै हो।
ए फुटी सर हो,
र मैले गगन दाईलाई एउटा कुरा क्लियर भनिदिएको थिएँ, जहाँ म पार्टी छोड्ने बेलामा पनि तपाईँ मधेसमा चुनाव नलड्नु होला, मैले बारम्बार भनेको थिएँ तपाईँ मधेसमा चुनाव नलड्नु।
ए
मधेसको छोरा हुन हामी मधेसमा जन्मेर तराईमा हुर्केर यहाँसम्म यो 45 वर्ष बिताउँदा त हामी अहिलेसम्म बुझ्न सकेका छैनौँ मधेसको मतदाताहरूको सेन्टिमेन्ट भने त्यो के भन्छ 1.5 महिना 45 दिनको लागि जाने मान्छेले मधेसको सेन्टिमेन्ट बुझ्छ? यो असम्भव कुरा हो। त्यसकारण उहाँले यो कुरा बुझ्न, उहाँ तराईमा गएको होइन, उहाँलाई केही मान्छेहरूले तराईमा लगेको हो, उहाँ गएको होइन।
उहाँ किन जानुभयो तराईमा? तराई र पहाड जोड्न। केही मान्छे भने
नेपाली काङ्ग्रेसकै केही मान्छेहरू छन्, बाहिरी केही शक्तिहरू थियो कि उहाँलाई तराई लगिएको हो।
उहाँ सराईबाट सबैभन्दा पकड एरिया मानिने त्यो क्षेत्र बरथुवा त्यहाँ पर्छ, बलरा त्यहाँ पर्छ र तपाईँको त्यो अलिअलि चाहिँ तपाईँको सदरमुकाम पनि त्यो क्षेत्रमा पर्छ होइन, मलङ्गुवाको केही भूभागहरू यही नै हो त्यहाँको टेन्टेटिभ यो बोर्डर एरिया।
हजुर,
म त्यहाँ पुगेँ पनि यसपटक। त्यहाँ कङ्ग्रेस बलियो हो, तर अमरेश कुमार सिंह जबरजस्त त्यहाँ क्यान्डिडेट पनि हो। किन उहाँ चाहिँ जानुभयो? उहाँको क्यालकुलेसन कसरी फेल खायो? के कारणले उहाँ चुनाव हार्नुभयो? अबुल सर, तपाईँलाई के लाग्छ?
म त एमालेबाट म के भन्छ श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजीको प्रचार प्रसारमा थिएँ, तर त्यही बिचमा मसँग केही नभए पनि 2-3 चोटि अमरेश दाईको कुरा भएको हो है। अमरेश दाई भनेको उहाँ पनि पुरानो काङ्ग्रेसी नै हो होइन, हामी पहिले पनि मिल्थ्यौँ, अहिले पनि मिल्छौँ, भोलि पनि मिल्छौँ, त्यो एकदमै हाम्रो एकदम सौहार्दपूर्ण दाजुभाइको सम्बन्ध छ। उहाँसँग मैले पनि सोधेको थिएँ, दाई के छ अवस्था भने उहाँले त्यतिखेर पनि मलाई भन्नुभएको थियो केही नभए पनि म 10,000 भोटले जित्छु होइन।
कसले?
अमरेश दाईले बारम्बार भन्नुभयो, यो कुरामा कुनै लुकाउने कुरै छैन।
ए
उहाँले 3 चोटि कुरा हुँदाखेरि मलाई 3 चोटि नै उहाँले यही कुरा भन्नुभएको थियो, म जित्छु, म 10,000 भोटभन्दा माथिले जित्छु भनेर।
म जित्छु, जित्न पनि त्यतिले जित्नुभयो।
किनभने मैले उहाँलाई यसरी बुझेको थिएँ, मोहन ठाकुर चुनाव लड्दाखेरि मधेसी दलबाट त्यतिखेर पनि अमरेश कुमार सिंहले चुनाव जितेको हो, त्यसकारण मैले उहाँलाई बुझिरहेको थिएँ कि उहाँ चुनाव जित्नुहुन्छ। यसमा बढी हामीले काङ्ग्रेसको बारेमा अहिले कुरा परिचर्चा गर्नुपर्ने कुनै आवश्यकता छैन। चुनाव अब सकिसक्यो, जसले जुन जुन ठाउँमा धोका दियो, जुन जुन ठाउँमा अप्ठ्यारो साह्रो गाह्रो पर्यो, तिनीहरू त सबै एनालाइसिस गर्छ होला नि, नगर्ने त कुरै हुँदैन। रह्यो कुरा राज्यलाई चाहिने व्यक्तिहरू चुनाव हार्नु हुँदैन थियो होइन, त्यो चाहिँ चुनाव हारेर हामीलाई पनि नराम्रो लागेछ होइन। जो जो व्यक्तिहरू राज्यलाई चाहिन्थ्यो त्यो व्यक्तिहरू चुनाव हार्नुभयो, त्यो चाहिँ हामीलाई पनि नराम्रो लागेको छ। यसको लागि त अब जनताले आफ्नो मत दिएछ, जनताको अधिकारको मत थियो, उसले जसलाई दियो त्यो चुनाव जित्यो, उहाँहरूसँग त कुनै
अबुल हुसेन अन्सारी सर, यसपटकको चुनावको परिणाम जुन किसिमले आयो, जस्तो परिणाम आयो, ठुला दल भनिएका दलहरू त योपालि त नराम्रोसँग पछाडि, के कारणले चाहिँ यो पटक हारे त पुराना दलहरू?
हजुर यसमा एउटै कुरा हो होइन, ठुला दलका मान्छेहरूले मै ठुला हुँ भन्ने हिसाबले जुन हिसाबले प्रस्तुत भयो त्यसै कारण यो चुनाव हारेको हो। अदरवाइज युवाहरूलाई समेटेको भए यो अवस्था आउने थिएन। त्यति मात्रै होइन, मिडियाको जहाँ जहाँ सम्पर्क र पहुँच थिएन त्यो ठाउँमा त हेर्नुहोस् पुरानै दलहरूले चुनाव जितेको छ, तपाईँ हेर्न सक्नुहुन्छ होइन।
हो
त्यसकारण यो मिडियाको पहुँच नभएको ठाउँमा होइन पुरानै दलहरूले चुनाव जितेका छन् र उनीहरूले बहुमतले चुनाव जितेका छ। त्यसकारण यो अहिलेका मिडिया जति पनि के भन्छ मतदाताको माझमा गएर मतदाताको ब्रेन वास गरेछ, त्यो वासले गर्दाखेरि यो चुनाव जितेको हो। अब बिस्तारै त्यो मतदाताहरूले जितेर आउनेहरूको ब्रेन वास गर्छ, कति काम गरेछ, के के काम गरियो र उनीहरूले के के परिणाम दिन्छ, यो उहाँहरूलाई 5 वर्षको लागि म्यान्डेट दिया हो नि त।
हो।
यो अब मतदाताले एक बेला त दिइसक्यो, अब उम्मेदवारहरू जितेर आएकाहरू उहाँहरूको वास कसरी गर्छ त्यो चाहिँ हामीले हेर्न बाँकी छ।
तर morning show the day Ansari sir, Balen र सुदन गुरुङको रफ्तार तपाईँले हेर्नुभयो, एक्सन हेर्नुहोस् त उहाँहरूको। डे वानदेखि शपथ ग्रहण गरेको 12 घन्टामा ओलीलाई पक्राउ, गिरफ्तारी। तपाईँ त त्यो दिन त्यही घरमै हुनुहुन्थ्यो रातभरि जागराम, तपाईँलाई कसरी थाहा भयो सूचना?
मैले दुवैजनालाई राम्रोसँग चिन्छु। यो एउटा अनिल कपुरको फिल्म छ नि नायक होइन, उहाँहरू त्यो हिसाबले रफ्तारमा गइरहेछ।
नायक
अन्तिममा त्यो नायकहरूको के हालत हुन्छ थाहा छ? त्यो अनिल कपुरको के हालत भयो थाहा छ? त्योभन्दा कम हालत यो दुईजनाको हुने छैन, त्योभन्दा बढी हालत हुनेछ।
कसरी
ए जनताले दिएको भोट हो नि त,
दुई तिहाई छ उहाँलाई कसरी हल्लाउन सक्छ अहिले?
हल्लाउनै पर्दैन नि। जनताले चाह्यो भने के गरेन अहिलेको चुनावमा हेर्नुहोस् न, त्यसरी नै जनताले हल्लाइदिन्छ।
तर उहाँहरू त भ्रष्टाचार विरुद्ध अहिले निर्मम हुनुभएको छ नि त।
खाल हो भ्रष्टाचार।
जेनजीको हत्यारालाई चाप्प समात्दै हुनुहुन्छ उहाँहरू, देशमा चाहिँ तपाईँको अराजकता मचाउनेहरूलाई चपाचप गुन्डाहरूलाई समाउँदै हुनुहुन्छ, व्यापारीहरू जसले चाहिँ आजसम्म अकुत सम्पत्ति कमाए कालोधन गरे, सम्पत्ति शुद्धिकरण तिनको धोई पखाली अहिले लाउन्ड्रिङ हुँदैछ उहाँहरूको चाहिँ।
अनि म तपाईँको मिडिया मलाई हाँस उठ्यो क्या, किनभने जसले च्याप्प समात्दैछ नि, त्यही भित्रबाट 55% सांसदहरू माइतीघर मण्डलामा डेली देखिन्थ्यो आन्दोलनमा, आज तिनीहरू नै जितेर त्यहाँ गएको छ।
के कारणले?
त्यसमा मेरो कमसेकम 20 जना भाइहरू जितेर गएका छन्, बहिनीहरू जितेर गएका छन् अहिलेको रासपामा।
अहिलेको रासपामा।
तिनीहरू सबैलाई मैले माइतीघर मण्डलामा हेर्थेँ, बेला बेलामा म पनि तिनीहरूको जुलुसमा जान्थेँ, म पनि जान्थेँ। जुन जुलुस मलाई लाग्थ्यो कि हो यो चाहिँ वास्तविक रूपमा देशको लागि आवश्यक छ, जुन आन्दोलन मलाई लाग्थ्यो यो वास्तविक रूपमा यो आन्दोलनले हामीलाई टेवा पुर्याउँछ, त्यो आन्दोलनमा म स्वयं जान्थेँ। महावीर पुन लगायतका विभिन्न आन्दोलनहरूमा म आफै पनि त्यो माइतीघर मण्डलामा गएको छु। र त्यही भाइ बहिनीहरू जुन दिन यो आन्दोलन भयो 23 र 24 को, तिनीहरूलाई सांसद भवन अगाडि पनि देखाएको छु, कारागार अगाडि पनि देखाएको छु, सिंहदरबार अगाडि पनि देखेको छु, सांसद भवन के भन्छ सर्वोच्च अदालत अगाडि पनि तिनीहरूलाई नै देखाएको छु। त्यति मात्रै होइन, माइतीघर मण्डलाबाट त्यही भाइहरूले लिड गरेर आएको आन्दोलन के भन्छ बानेश्वर चोकसम्म देखाएको छु। अनि उनीहरूलाई रफ्तारको हिसाबले नायकहरूले कारवाही गर्नु परेन? नायकहरूले कारवाही कसलाई गरिरहेछ? त्यतिखेर सरकारमा भएका व्यक्तिहरूलाई होइन र?
हत्यारा भनेर
सरकारमा हुने व्यक्ति त अहिले को छ? बालेन र सुदन लगायतका विभिन्न रासपाका छैन? अनि उहाँहरूले जुन तिथि बसाल्दैछ यो तिथिले उहाँहरूलाई हानि हुँदैन? म एउटा कुरा तपाईँलाई राम्रोसँग अनुभव सुनाउँछु होइन। म 99 देखि बङ्गलादेशमा अध्ययन गर्न गएको हो। त्यतिखेर पनि सरकार चेन्ज हुने, कुटपिट हुने, चेन्ज हुने, बङ्गलादेशको राजनीतिक र नेपालको राजनीतिक अहिले सेम हुन गइरहेछ। एउटा प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीको अनुहार देख्दैन थियो र शेख हसिना र खालिदा जिया एउटा बेन्चमा बसेको 35 वर्षको इतिहासमा कहिले छैन। त्यही तिथि बसाल्दैछ नेपालमा। अब मान्लिउँ प्रधानमन्त्री भनेको उहाँले निर्देशन दिएर मार भन्ने हो र गृहमन्त्रीले मार भन्ने हो र मन्त्रालयले, सुन्नुहोस् न, मन्त्रालय, म त्यही भन्दैछु एक्ज्याक्ट,
किन पक्रियो त? किन पक्रियो त ओली र लेखकलाई? ल भन्नुहोस् त, जेनजीको मुख्य हत्यारा उहाँहरूको हेलचेक्राइ, लापरवाही र व्यवस्था गरेका कारणले गर्दा उहाँहरू सेन्सिटिभ हुनु भएन र क्या?
त्यसैमा आउँदैछु। नेपाल प्रहरीका धेरै सिनियर अधिकृतहरूले, धेरै सिनियर अफिसरहरूले बोलिसक्नु भएको छ कि हामीले फिल्डमा काम गर्दाखेरि कसैसँग अनुमति लिनु पर्दैन। सुरक्षा निकायको एउटा बैठक भएको हुन्छ, सुरक्षा निकायको मातहतमा त्यो सबै अधिकार हुन्छ, उनीहरूले भनेपछि हामीले गर्ने हो, अथवा उनीहरूको फोन उठेन भने हामीले हाम्रो तजबिजको आधारमा निर्णय लिने हो। धेरै अफिसरहरूले भनेको, मैले भने होइन, र कानुनले पनि त्यही भनिरह होला सायद मेरो विचारमा, म त कानुनको विद्यार्थी होइन। तर त्यो अधिकार प्रयोग गर्दाखेरि राष्ट्र प्रमुखहरू, त्यो अधिकार प्रयोग गर्दाखेरि सम्बन्धित मन्त्रालयका मन्त्रीहरू यदि जेल जानु पर्यो भने, जेल गइराख्नु पर्यो भने त्यो तिथि त अर्को आउनेहरूको पनि त त्यही हालत होला नि, होइन र? त्यसकारण त्यसमा सावधान हुनुपर्छ। राजनीतिक गर्ने व्यक्तिहरूले राजनीतिक प्रतिशोध साध्नु हुँदैन। यो त राजनीतिक प्रतिशोध साधेको हो, तपाईँले भनिहाल्नुभयो। जुन दिन हाम्रो अध्यक्षजीलाई केपी शर्मा ओलीलाई पक्रिन जानुभएको थियो, म 9 बजेदेखि उहाँकै घरमा थिएँ, होइन?
थाहा छ,
र उहाँहरूले तर्साउनु भयो, धेरै तर्साउनु भयो, हामी 10 बजे आउँछौँ, 12 बजे आउँछु, 1 बजे आउँछु, 2 बजे आउँछु
रातभरि सुत्न दिनु भएन।
भनेर यसरी म्यासेज कन्भे गर्नुभयो। त्यति मात्रै होइन, उहाँहरूले राति 1 बजे 2 बजे मन्त्रालयका सचिवहरूलाई मन्त्रालयमा बोलायो, गृह मन्त्रालयका सचिव, कानुन मन्त्रालयका सचिव।
त्यो दिन रातभरि सुदन गुरुङ हेडक्वार्टरदेखि लिएर हेडक्वार्टरमै बस्नु भएको थियो भन्ने छ क्या, रातभरि बसेर उहाँले चाहिँ निर्देशन गर्नुभयो,
म त्यही भन्दैछु, मन्त्रालयमा सचिवहरू 1 बजे 2 बजे गएको छ,
जरुरी पक्राउ पुर्जी ल्यायो
होइन? त्यतिखेर निर्णय गरायो गराएन त्यो आफ्नो ठाउँमा छ। तर यदि यही कुरा अदालतबाट उनीहरूले पहिले अनुमति लिएर समातेको भए अथवा कारवाही गरेको भए अथवा अनुमति लिएर नजरबन्दमै राखेको भए, घरमै राखेको भए, केपी शर्मा ओली भाग्ने मान्छे त होइन नि। यो कुरामा त म पूर्ण विश्वस्त छु। मैले उहाँलाई एकचोटि भने, तपाईँको यस्तो अवस्था छ स्वास्थ्यको, तपाईँ बाहिर जानुहोस् न उपचार गर्न। म त कुनै हालतमा बाहिर जान्न उपचार गर्न, म
भने तपाईँले प्रस्ताव गर्नुभयो ओलीजीलाई तपाईँ सिङ्गापुर जानुहोस्।
होइन त्यो बेलामा होइन, त्योभन्दा अगाडिको कुरा हो।
ए त्यही त चुनावपछि
उहाँ चुनाव सकेपछि उहाँको बुवा बित्नुभन्दा अगाडि नै मैले उहाँलाई भनेको थिएँ, बा तपाईँको अवस्था एकदमै नराम्रो भइसक्यो, चुनावमा तपाईँ गल्नु पनि भएको छ, तपाईँ एकचोटि पुरै चेकअप गराउनुहोस् बाहिर गएर।
तपाईँ विदेश जानुहोस्।
उहाँले कुनै हालतमा म बाहिर जान्न, म उपचार गरायो भने नेपालमै गराउँछु भनेर उहाँको बा बित्नुभन्दा अगाडिको कुरा हो। यो त उहाँलाई समातेको बा बितेको पछाडिको कुरा हो, 2 दिनपछि, होइन? त्यसकारण म त्यो राति त्यहाँ थिएँ। मैले गेटमा हुँदाखेरि त्यतिखेरसम्म मलाई याद छ 12 बजे त्यो एरियामा 300 पुलिस थियो, 2 बजीतिर झन्डै झन्डै 600 पुलिस भयो र 4 बजे समात्न आउँदाखेरि कमसेकम 62-63वटा भ्यान गाडी सबै थियो। हजारौँमा पुलिस परिचालन गरेको थियो। 1 किलोमिटर त बाटो आवत जावत बन्द गरेको थियो। मलाई स्वयं थाहा छ, म आफै त्यसको प्रत्यक्षदर्शी हो। र उहाँ आउँदाखेरि दुईजना एसएसपी साहबहरू आउनुभयो गेटमा, खोल भनेर भन्नुभयो। मैले भने यदि तपाईँहरूलाई उहाँलाई लिएर नै जानु छ भने 6 बजेपछि लिएर जानुहोस् न, के हतार हुन्छ? 4 बजे 2 घन्टामा के हतार हुन्छ? होइन तपाईँहरू हट्नुहोस् गेटबाट। मैले भने हट्छु, तपाईँलाई म भित्रै लिएर जाउँला, तर तपाईँहरू कमसेकम पक्राउ पुर्जी लिएर आउनुभयो, के लिएर आउनुभयो त्यो त देखाउनु पर्यो नि।
तर डर थियो राति पक्रिने कुरामा डर थियो, केही शङ्का लागिरहेको थियो र तपाईँलाई?
सुन्नु सुन्नु, देखाउनुहोस् भन्दाखेरि उहाँहरूले गेटमा लातले हान्नुभयो, गेट तोड्नुभयो। दुईजना एसएसपी साहब हुनुहुन्थ्यो, म उहाँहरूलाई राम्रोसँग मजाले चिन्छु, उहाँहरूले पनि चिन्नुहुन्छ, नचिन्नु त कुरै भएन नि।
चिन्नुहुन्छ।
त्यस पछाडि त्यहाँबाट मैले नै भित्र लिएर गएँ, उहाँहरूलाई बसाएँ। बसाएर बसेपछि त्यस पछाडि हामीले त्यहाँ हामी 8-10 जना कार्यकर्ता थिएँ, केही हाम्रा नेताहरू पनि हुनुहुन्थ्यो। उहाँहरूसँग कुरा भएपछि त्यस पछाडि बा त सुतिराख्नु भएको थियो होइन, अध्यक्षजी सुतिराख्नु भएको थियो। उहाँलाई त्यस पछाडि यो कुराको जानकारी गराएपछि अध्यक्षजी नर्मली रूपमा भन्नुभयो ठिक छ म त जान तयार छु, कहाँ जानुपर्छ। उहाँले स्वार्थ रूपमा के भन्छ एक तल्ला माथिबाट झर्नुभयो। उहाँले सोध्नु नै भयो अधिकृतजीहरूलाई, पुलिस अधिकृतजीहरूलाई, के छ हालखबर, तपाईँहरू लिन आउनुभयो मलाई, ल म जान्छु तपाईँहरूसँग, कहाँ जानुपर्छ भनेर भन्नुभयो। उहाँलाई त्यही हिसाबले त्यहाँ ब्रिफिङ भयो र त्यहाँबाट हामी निस्केको। यसको मतलब यो भयो कि राज्यमा सत्तामा पुगेका व्यक्तिहरूलाई यति पनि विश्वास थिएन कि 2 घन्टापछि अथवा अदालतबाट अथवा राति नसमाएर बिहान अथवा दिउँसो समात्दाखेरि अथवा उहाँलाई भनेर बोलाउँदाखेरि आउँछ कि आउँदैन भन्ने कुरा उहाँहरूसँग यति पनि ज्ञान थिएन। मलाई त लाग्थ्यो यदि यही कुरा उहाँहरूले म्यासेजै पठाएको भए अथवा पत्र पठाइदिएको भए उहाँ आफै हाजिर हुन आउनुहुन्थ्यो। यो कुरामा म ढुक्क थिएँ, किनभने मैले उहाँसँग कुरा गरेपछि हस्पिटलमा पनि कुरा गरेँ होइन।
तर अहिले त अदालतले एउटा परमादेश जारी गरेको छ, तिमी 2 दिनभित्र अनुसन्धान टुङ्ग्यौ, होइन भने उहाँलाई रिहा गर।
तर
तपाईँले यही त हो नि आशय होइन, सर्वोच्च अदालतको परमादेश।
हजुर
2 दिनभित्र मुद्दा दर्ता गर्नुपर्नेछ अब भोलिसम्म, नभए पर्सि उहाँ छुट्नु।
होइन, मुद्दा दर्ता गर्ने के को आधारमा? उहाँहरू के फिल्डमा मार्न जानुभयो कहीँ? उहाँहरूले कुनै ठाउँमा हाम्रो भाइ बहिनीहरू जेनजी भाइ बहिनीहरू आन्दोलन, सुन्नुहोस् न,
ज्यान मुद्दा कसो मुद्दा लगाउनु भएको छ त उहाँहरूले? ज्यान सम्बन्धीको मुद्दा लगाउनु भएको नि त,
ज्यान मुद्दा सुन्नुहोस्, यदि ज्यान सम्बन्धीकै मुद्दा लगाउने हो भने तपाईँ हामीले सुनेको हो कुनै बेला रासपाका पार्टी सभापतिको बारेमा भिडियो कलमा भनेको हो, फलानुले मलाई मर्नको लागि बाध्य पार्यो भनेर, अनि त्यसको मुद्दा चल्या हो त? त्यति मात्र होइन, छतबाट झरेर एउटा ड्राइभर मर्छ, त्यसको बारेमा कुनै मुद्दा चलेको छ त? केपी ओलीले त त्यति पनि गरे होइन। केपी ओली त राष्ट्रको प्रमुख थियो।
गोली हान्न आदेश दिएर मारेको होइन जेन्जीहरूलाई, विद्यार्थीहरूलाई।
सुन्नुहोस्, उहाँले आदेश कसलाई दियो त्यो त कमसेकम अहिलेको सरकार उहाँहरूको छ, त्यो त निकालिदिनु पर्यो नि बाहिर जनताको माझमा, सक्दैन? मान्लिउँ प्रधानमन्त्री केपी शर्मा ओली पहिलेको प्रधानमन्त्री, अहिलेको बालेन शाह प्रधानमन्त्री होइन, उहाँहरूले चाह्यो भने कसले अर्डर दियो दिएन भनेर निकाल्न सकिँदैन। र जो जिल्लामा घटना भयो त्यो जिल्लाका दोषी, त्यो जिल्लाका निर्दोष सिडिओ साहबलाई त एक दिनमै समातेर निकालिदियो, त्यो त तपाईँ हामी हेरेन।
कार्की आयोगको प्रतिवेदनले कारबाहीको ठोक बनायो होइन त, कारबाही गर भनेर दिएको होइन त,
कार्की आयोगको प्रतिवेदनमा त सिडिओ साहबलाई पनि ठोक भने हो नि त, खोइ गर्न सक्नुभयो त?
समात्यो अदालतले छोड्यो नि, उहाँहरूले छोड्यो र
त्यसकारण एउटा कुरा के बुझ्नुहोस् भने मलाई अहिले पनि याद छ, बङ्गलादेशसँग म धेरै सम्बन्धित भएको कुरा 1990मा होइन इर्सादको सरकार थियो, त्यो बेलामा यस्तै खालका जबरजस्ती गर्दाखेरि, यस्तै जबरजस्तीहरू गर्दाखेरि सरकारले, आर्मीले लास्टमा के भयो थाहा छ? त्यहाँका जति पनि कर्मचारीहरू थियो उनीहरूलाई क्लम डाउन गरिदियो। उनीहरू महिनौ दिनसम्म काम गरेन सरकारका मातहतमा भएका कर्मचारीहरू, अनि काम नगरेपछि के हालत भयो? सरकार ढलियो। यदि धेरै धेरै यदि यहाँका कर्मचारीहरूलाई पेल्न खोजियो, यहाँका प्रहरी प्रशासनलाई पेल्न खोजियो, नियम विपरीत काम गराउन खोजियो भने यहाँ पनि क्लम डाउन हुन्छ, नहुने होइन। तपाईँलाई के लाग्छ यदि सरकारी कर्मचारी सरकारी अफिस गएन भने जनताको सेवा हुन्छ?
लगाइसक्यो। 9 बजेबाट घन्टी लगाइसक्नु उहाँहरूले, 9 बजे आउने 5 बजे जाने, सक्यो।
होइन, होइन, त्यो त स्वाभाविक होइन।
काम गर्छ गर, नभए घर जाऊ। उहाँहरूले भन्छ काम गर्नुहुन्छ गर्नुहोस्, नभए बाटो क्लियर गर्नुहोस्, बाटो क्लियर गर्नुहोस्।
यसमा मैले फेरि होइन, यसमा फेरि मैले विरोध गर्दिनँ। सरकारले आफ्नो रुल लगाउन सक्छ, सरकारलाई लागेको खण्डमा उसले 2 दिन होइन 7 दिन छुट्टी पनि दिन सक्छ। अहिले त 2 दिन तेल पाउँदैन भनेर छुट्टी दिनुभएको छ, केही दिन पछाडि ग्यास पाउँदैन होला, त्यस पछाडि 4 दिन छुट्टी दिनुहुन्छ, किनभने खाना त पकाउनु पर्यो नि त। ग्यासै पाएन भने 4 दिन छुट्टी दिनु परेन, अहिले 2 दिन मात्रै दिनुभएको छ त। तेल पाएन 2 दिन छुट्टी भयो भनेर। सरकारी कर्मचारीहरूको तेलका सुविधा कसैको 100 लिटर थियो भने उसलाई 50मा झारेछ, कसैको 50 थियो भने उसलाई 20मा झारेछ, कसैको 20 थियो भने उसलाई 5मा झारेछ। अनि भोलि यदि त्यो 5ले पुगेन भने सरकारले त्यसको व्यवस्था गर्नु परेन। त्यसकारण सरकार धेरै मातिनु हुँदैन र आफ्नो मातहतमा भएका कर्मचारीहरूलाई नियम विपरीत कुनै काम लगाउनु हुँदैन। त्यो लगायो भने कर्मचारीहरूसँग राम्रोसँग उनीहरूसँग बुद्धि छ, उनीहरूले पनि क्लम डाउन गर्छ। त्यो गरेपछि जनता प्रभावित हुन्छ, जनता प्रभावित भयो भने जनताहरू रोडमा आउँछ।
खैर सर, अन्त्यमा अहिले यो हालसालै एउटा अनलाइन एउटा पोर्टल एउटा अन्तर्वार्तामा चाहिँ खास गरी रासपाका एकजना सांसदले भन्नुभयो जीबी राई जिउँदो हुनुहुन्छ कि हुनुहुन्न, यो डाउटको विषय आएको छ। जीबी राई कहाँ हुनुहुन्छ लाग्छ तपाईँलाई? के लाग्छ, जीवित छन् जीबी राई?
अब यो पुकार बमजीले बोल्नु भएको हो। पुकार बमजी यदि वास्तवमा उहाँ रासपाका सांसद हुन् र नेपाली जनताका नेता हुन् भने उहाँले मेन चौडाहा माइतीघर मण्डेलामा यसको बारेमा बोल्नुपर्छ अब, किनभने उहाँले त एउटा कुरा फुत्काउनु भयो हो नि त, जनताको छोरा हो जीबी राई भनेको, उहाँ अपराध गरियो गरेन त्यो रविलाई थाहा होला,
अदालतलाई थाहा होला
अदालतलाई थाहा होला, तर एउटा उसको जनताको छोरा हो, कसैको छोरा हो, कसैको बाउ हो, कसैको दाइ हो, कसैको भाइ हो। अनि यसरी कसैले आम मिडियामा आएर उहाँ हुनुहुन्न अथवा हुनुहुन्छ कि हुनुहुन्न भन्न मिल्छ? त्यो मिल्दैन। एउटा जिम्मेवार पदमा बसेका, सुन्नु सुन्नु, जिम्मेवार पदमा बसेका र मेरो काठमाडौँमा मेरो निर्वाचन क्षेत्रका मान्य हुन् उहाँ, उहाँले यसरी खुले आम उहाँ हुनुहुन्न भन्न मिल्दैन।
जीबी राई जीवित छन् कि छैनन्, यो महत्त्वपूर्ण कुरो हो।
त्यसकारण उहाँले सदनमा पनि जवाब माग्नुपर्छ, उहाँसँग सडकमा पनि मान्छेहरूले जवाब माग्छ, नमाग्ने होइन। अहिले त भर्खर सुरु भयो, उहाँहरूको 100 दिन बाँकी नै छ, 100 दिन त हामी टाइम दिउँ उहाँहरूलाई, मेरो शुभकामना छ 100 दिन राम्रो काम गर्नुहोस्।
तर जीबी राई छन् कि छैनन्? तर
तर एउटा कुरा म भन्दिनँ उहाँ हुनुहुन्छ कि हुनुहुन्न, त्यो त रविजीलाई सोध्नुपर्छ, किनभने उहाँहरूको दोस्ती उहाँहरूसँग हो, मसँग थोरै हो र। उहाँको दोस्ती रविजीसँग हो, रविजीलाई सोध्नुपर्छ वास्तवमा उहाँ हुनुहुन्छ कि हुनुहुन्न। तर एउटा कुरा क्लियर हो, अहिले सरकारले जुन चाहिँ एडिबी र एसियाली ब्याङ्कबाट लोन लिया हो, यो लोनबाट यदि ब्लू बस चलाउँछु भन्यो भने हामी बाटोमा रोक्छौँ जनताको नाताले, किनभने उहाँहरूले 100 दिनको यसमा के भन्छ 100वटा जुन चाहिँ नियम कानुन ल्याउनु भएको छ,
बस किन्ने भन्नुभएको छ 100वटा
प्रस्ताव ल्याउनु भएको छ, उहाँहरूले ब्लू बस चलाउँछु, घन्टी लगाएर चलाउँछु जुन भन्नुभएको छ, त्यो घन्टी हामी खोलिदिन्छौँ। किन खोल्छौँ भने कुनै पनि योभन्दा पुरानो दलहरूले आजसम्म आफ्नो पार्टीको नाममा यसरी राज्य सत्ताको दुरुपयोग गरेर राज्य सत्तामा तपाईँ हामी सबै के भन्छ 3 करोड नेपाली जनताले ट्याक्स तिरेको पैसाले एउटा पार्टीले आफ्नो प्रचार प्रसार ब्रान्डिङ गर्नको लागि बस चलाउँछु भन्यो भने त्यो चाहिँ गलत कुरा हो।
ट्याक्स तिरेका छौँ।
म उहाँहरूलाई शुभकामना दिन्छु र भन्छु तपाईँहरू चलाउने नै हो भने 165 निर्वाचन क्षेत्रमा तपाईँहरू जति ठाउँबाट चुनाव जित्नु भएको छ नि, त्यो माननीय ज्यूहरूलाई भन्नुहोस् आफ्नो घर जग्गा आफूले कमाएको सम्पत्ति बेचेर एउटा एउटा एम्बुलेन्स चलाइदिनुहोस् न। नेता हो नि त जनताको, एउटा एउटा एम्बुलेन्स चलाएर देखाउनुहोस् न। बस किन चाहियो जनतालाई? पहिले स्वास्थ्य निडेड जुन कुरा छ त्यो चाहियो क्या, खान बस्न होइन, स्वास्थ्यको लागि चाहिने हो नि त।
स्वास्थ्य
बस किन चाहियो र? हामी त हिँडेर गइहाल्छौँ नि। मेरै निर्वाचन क्षेत्रमा अहिले एम्बुलेन्स त्यति छैन, त्यसकारण मेरो निर्वाचन क्षेत्रमा मेरै कलिग हो, मैले उहाँलाई शुभकामनाको साथ उहाँलाई भन्न चाहन्छु, तपाईँले एउटा एम्बुलेन्स किनेर दिनुहोस् हाम्रो निर्वाचन क्षेत्रभरिमा।
दीपकजी,
र रासपाले 165 निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवारहरूसँग भनेर एउटा एउटा एम्बुलेन्स किनाइदियोस् न, घन्टीवाला बस नचलाओस्, मैले उहाँहरूलाई भन्न चाहन्छु।
हस्, thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद यसको लागि।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग नेकपा एमालेका नेता डाक्टर अबुल हुसैन अन्सारी संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।